जय मसीह सबैजनालाई। यही 2083 साल जेठ 24 गते हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ, चङ्गाई सभा। तपाईँ आउन सक्नुहुन्छ। रोग समस्यामा तपाईँलाई चाहिँ धेरै समस्याहरू छ भने तपाईँ आउन सक्नुहुन्छ। पोखरामा पुरानो एयरपोर्ट ड्याम साइडमा तपाईँ यो वाट्सएप नम्बरमा कल गरेर तपाईँ आउन सक्नुहुन्छ। डाइरेक्ट फोन गरेर बुझ्न पनि सक्नुहुन्छ। अहिले आइतबार सुरु हुन्छ, तपाईँ आउन सक्नुहुन्छ 10 बजेबाट बिहान। जय मसीह। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आज म चाहिँ परमेश्वरको वचनद्वारा तपाईँलाई केही नयाँ कुरा सिकाउँछु। हामी विश्वासीले बोल्नै नहुने कुराहरू, आज केही कुराहरू छन् अनि त्यो कुरा हामीले बोल्नै हुँदैन। यदि हामीले त्यो कुरा बोल्यौँ भने हामीले हाम्रो आफ्नो जीवनलाई हामी आफैले श्रापित गरेको हुन्छ। त्यो कारणले के के कुरा हो, अब हुन त कतिपटक हामीले धेरै कुराहरू पनि भनिन्छ होइन बोल्दै गर्दा, तर मुख्य यस्ता कुराहरू छन् जो चाहिँ तपाईँले बोल्नै हुँदैन कति पनि। लगभग 3देखि 4 अथवा 5वटा कुरासम्म म तपाईँलाई मुख्य कुरा बताइदिन्छु। त्यसपछि तपाईँले यो कुरालाई पालना गर्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन।
आमेन।
हुन्छ, त्यो कारणले पहिलो कुरा के छ भन्दा यसलाई म माफ गर्दिनँ भन्ने शब्द हामीले आफ्नो मुखबाट कहिले निकाल्नु हुँदैन। अघि मैले भन्दै थिएँ मत्तीको पुस्तक खोल्नु 6 अध्यायमा जब हामी 15 पद एकजनाले पढ्नेछौँ अनि हेर्नुहोस् है त्यहाँ के छ, प्रभुले हामीलाई के सिकाउनु भएको छ भन्ने कुरा पढ्नुहोस् त एकजनाले। मत्तीको पुस्तक 6 अध्यायको 15 पद।
तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन।
ल हेर्नुहोस्, यदि तपाईँले अब मानिसहरूको अपराध क्षमा गर्नु भएन, यसलाई म माफ गर्दिनँ, अह हुँदैन, म योसँग बोल्दिनँ, अह भन्ने जुन कुरा हाम्रो मनमा आउँछ नि, त्यो आउनु म यसलाई माफ नगर्नु भनेको के हुन्छ भन्छ, परमेश्वरले हामीलाई पनि क्षमा दिनुहुन्न अरे के कतिपटक। तर आज हामीले कतिपटक साँच्चै नै यो मान्छेको जीवनमा चाहिँ अब कस्तो छ भन्दा हामी शरीरमा छौँ, अब आत्मिक पनि छौँ, नो प्रब्लम, आत्मिक आफ्नो ठाउँमा छ, तर जति आत्मिक भए तापनि मान्छे चिप्लिन समय लाग्दैन। हेर्नुहोस्, अब तपाईँले यहाँ जतिसुकै घरमा क्लिन राख्छु, यो गर्छु त्यो गर्छु भने तपाईँ क्लिन राखे तापनि काहीँ न काहीँ केही न केही कतै ठेस लाउन सक्छ, अथवा खुट्टो यतिकै चिप्लिन सक्छ, अथवा केही हुनसक्छ, केही न केही भएर चाहिँ त्यो हुनसक्छ। त्यो कारणले हामी जतिसुकै आत्मिक भए पनि हामी चिप्लिन हामीलाई समय लाग्दैन। किन भन्दा मान्छेले भन्छ नि सब्रिन चाहिँ समय लाग्छ तर बिग्रिन एक सेकेन्ड पनि लाउँदैन भन्छ, हो कि होइन? भन्नुहोस् न। त्यो कारणले अब हामीले चाहिँ हाम्रो जीवनमा के राख्नु पऱ्यो भन्दा म यसलाई माफ गर्दिनँ अथवा बोल्दिनँ भन्ने शब्द हामीले आफ्नो जीवनमा राख्नु हुँदो रहेछ। त्यो राख्नको कारणले के हुन्छ भन्दा हाम्रो जीवनमा कतिपटक चाहिँ परमेश्वरले पनि अब भनौँ न अब पाप क्षमा दिनुहुन्न। अनि मेन हाम्रो प्रार्थनाको जवाब नआउनु, प्रार्थनाको उत्तर नआउनुको कारणै के हुन्छ भन्दा हामीले चाहिँ अरूको पाप अथवा अरूको गल्ती हामीले क्षमा नगरेको कारणले गर्दा परमेश्वरले हाम्रो पाप नै क्षमा गर्नु भएन, हो कि होइन? उहाँले हाम्रो पाप क्षमा नगरेपछि के हुन्छ भन्दा उहाँले भन्नुहुन्छ यसै 1 अध्यायको 15-16 के भन्नुहुन्छ भन्दा म तिमीहरूको प्रार्थना सुन्ने छुइनँ, तिमीहरू ज्यादै प्रार्थना गरे पनि तिमीहरूको हात उचालेर प्रार्थना गर, जेसुकै गर, जति 24 घन्टामा 24 घन्टा प्रार्थना गर, तर म तिमीहरूको पाप चाहिँ क्षमा के अरे तिमीहरूको प्रार्थना चाहिँ म सुन्ने छैन, किन भन्दा तिमीहरूको हात चाहिँ रगतले भरिएको छ, दुष्ट कामहरूले भरिएको छ भनेर भन्नुहुन्छ। भनेपछि जब हामी चाहिँ अरूको पाप क्षमा गर्न सक्दैनौँ भने हामीले कसरी परमेश्वरसँग एक्सपेक्ट गर्न सक्छौँ कि परमेश्वरले हाम्रो पापहरू पनि क्षमा दिनुहुन्छ भनेर? हामी आफैले उसको पाप क्षमा, अब हामी हुन कतिपल्ट कस्तो हुन्छ भन्दा लाइफमा आउँछ त्यस्ता कुराहरू, हामीले चाहिँ त्यसलाई क्षमा नगर्ने कन्डिसनमा पनि हामी पुग्छौँ। यहाँसम्म कि अब मेरै लाइफमा भनौँ, म आफै पनि अब अगाडि बढ्दै गर्दा मसँग पनि अब यस्तो सिचुएसन आयो कि त्यो मान्छेसँग म कहिले पनि नबोलाउँ, त्यसलाई म क्षमा दिन्न, भइसकियो, योसँग म आइनो साइनो राख्दिनँ, सम्बन्धै राख्दिनँ भन्नेसम्म पनि त्यो मान्छेले मलाई बनाउँदा पनि मैले त्यो केसलाई इजिली ह्यान्डल गरेँ क्या। मैले चाहिँ त्यसलाई मेरो मनमा नआएको कुरा है, अब मेरो मनमा अब हुन्छ नि त कतिपटक, ए अब बाइबलले माफ गर भन्छ, अब यसलाई माफ गर भने कसरी गरौँ, बाध्यताले पनि गर्नै पर्ने होला नि भन्ने किसिममा हामी बाध्यताले माफ गर्नै पर्ने होला भन्ने किसिमतिर गयौँ भने हाम्रो हृदय अझै पनि परमेश्वर जस्तो छैन क्या। हाम्रो हृदय अझै पनि परमेश्वरको लागि योग्यता छैन मेरो प्रिय। किनभने हाम्रो हृदयमा त कपट रहेछ नि त अझै पनि। ए बाइबलले माफ गर्न जबरजस्ती गर्नै पर्यो यसलाई माफ, अब माफ त गर्छु तर बोल्दिनँ पनि हुन्छ फेरि कतिपल्ट। त्यो पनि के हो भन्दा हाम्रो जीवनमा श्राप हो वास्तवमा। त्यसमा त परमेश्वरले नि तपाईँलाई चाहिँ भन्न सक्नुहुन्छ नि त, म यसलाई माफ चाहिँ गर्छु, यसको पाप मैले क्षमा गरिदिएँ तर यसको प्रार्थना सुन्दिनँ भन्न मिल्यो नि त, मिलेन र? किन भन्दा तपाईँले पनि त्यसलाई माफ गर्छु तर बोल्दिनँ भन्नुभयो, परमेश्वरले नि त्यही, म तेरो पाप क्षमा दिन्छु तर अब म तँसँग बोल्दिनँ। त्यो क्षमाहरू के अर्थ भयो त? क्षमाहरूको अर्थ भएर म तँलाई माफ गरिदिएँ तर त चाहिँ अब मसँग उ नगर भनेर हामी त्यो तर्किनु पनि वास्तवमा गलत हो।
किन भन्दा हामीले यदि माफ गरेका छौँ भने कहिले कहिले अब हाम्रो हृदयदेखि उसको लागि के हुनु पऱ्यो भन्दा प्रेम नै देखिनु पऱ्यो क्या। तर हामीले माफ गर्छौँ भन्ने हृदयमा चाहिँ त कालो राख्ने गर्ने भने त्यसले गर्दा पनि परमेश्वरले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्न। उहाँले आफ्नो कान जानी जानी चाहिँ बहिरो बनाइदिनुहुन्छ। साँच्चैको बहिरो त होइन नि त, उहाँ नसुन्न सक्ने त होइन नि त। तर त्यो हुने किन रहेछ भन्दा हामी आफैले अरूहरूको पापहरू अपराधहरू क्षमा गर्न नसकेर अथवा क्षमा गरिसके पछाडि पनि उसँग रुडली बिहेभ गरेर नराम्रो बिहेभ गर्ने क्या, त्यो पनि के भन्दा बन्धन हो। अनि हामीले त्यस्तो भयो भने, हाम्रो मनमा कपट भयो भने हामीले जतिसुकै प्रार्थना गरे पनि दिनमा 24 घन्टा रेखा लाब्रा गाजा नोहर र अन्य भाषा बोल्नुहोस्, अथवा दिनमा वर्षमा 365 दिन तपाईँ चाहिँ नखाइकन बस्नुहोस्, प्रार्थना गर्नुहोस्, जेसुकै गर्नुहोस्, तपाईँले चाहिँ तपाईँको लाइफमा तपाईँले बेस्ट रिजल्ट कहिले पनि देख्न पाउनुहुन्न। किन भन्दा तपाईँको मनमा कपट पनि छ क्या अझै पनि। त्यही त येशूले भन्नुभन्दा ए कपटी हो, ए पाखण्डी हो, होइन? किन भन्नुभयो येशूले सदुकी र फरिसीले? फरिसी भनेको के हो तपाईँलाई थाहा छ? मैले बाइबल स्कुलमा कुरा सिकाउँछु पछि हाम्रो हुँदा कसरी यो फरिसी जाति सुरु भयो भनेर। तर फरिसी भनेर वास्तवमा एउटा पवित्र जाति भनिन्थ्यो क्या। अब त्यो यहुदा कुलबाट निस्केको जाति हो, यहुदीहरूबाट। अनि त्यहाँबाट चाहिँ भनौँ न त थुप्रै कुराहरू छ, त्यो अहिले हामी त्यता गहिराइमा नजाउँ। तपाईँले जुन यो बाइबलमा मलाकी र मत्तीको त्यो पुस्तकको बिचमा एउटा पाना खाली देख्नुहुन्छ नि त, होइन? त्यहाँबाट सुरु भएको कुरा हो। यो 400 वर्षको अवधिमा परमेश्वर साइलेन्ट पिरियडमा हुनुहुन्थ्यो, त्यो टाइमको कुराहरू हो। त्यो पछि म तपाईँलाई बाइबल स्कुलमै सिकाउँला, अहिले हामी त्यता नजाउँ, धेरै गहिराइमा गयो भने झ्याउन्छ फेरि। अहिले मैले भन्न खोजेको कुरा, सदुकी र फरिसी उनीहरू त पवित्र जाति थिए, परमेश्वरको वचनअनुसार चल्ने भएको भएर उनीहरूलाई पवित्र जाति भनेर फरिसी भनियो। तर पनि परमेश्वरले फेरि, प्रभु येशूले फेरि तिनीहरूलाई पाखण्डी हो भन्नुभएको छ। तिमीहरूलाई पाखण्डी हो, ढोङ्गी हो भनेर चाहिँ उनीहरूलाई कराइराख्नु भएको छ। किन भन्दा उनीहरूले जे कुरा सिकाउँथे नि मनमा त्यो कुरा उनीहरूको थिएन, वास्तवमा देखावटी रूपमा मात्रै क्या। ए भारी बोक्नुपर्छ तिमीहरूले, यो गर्नुपर्छ त्यो गर्नुपर्छ। जस्तै उदाहरणलाई मैले परमेश्वरको कामको लागि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने चर्चमा अरूलाई सिकाउने, म आफूले केही पनि नगर्ने भयो भने म वास्तवमा पाखण्डी भएँ क्या। दशांश छुटाऊ भने म आफूले नछुटाउने भने म के भयो त, पाखण्डी भएँ क्या। म आफैले देऊ भन्ने मैले नदिने भने म आफै पाखण्डी भएँ। त तपाईँहरूलाई देऊ भनेर तपाईँहरूको मात्रै चाहिँ जाओस्, मेरो चाहिँ बचोस् भन्न खोजेको जाँदा। त्यो कारणले हामीले चाहिँ के गर्नुपर्छ भन्दा परमेश्वरको वचनले जे भन्छ त्यही अनुसार हामीले गर्नु पर्यो। त्यो कारणले पहिलो कुरा हामीले माफी यदि हृदयदेखि गर्छौँ भने उसँग हामी राम्रो व्यवहार पनि गर्नु पर्यो। हुन्छ नि त, हाम्रो मनमा कतिवटा माफी दिए पनि मेरो हाडै नआयो हुन्थ्यो नि भन्ने खालको हुन्छ नि त, हामीमा धारणा हुन्छ। हो, त्यो कुराहरू हामीमा हुन भएन। अब बोल्छ भने नो प्रब्लम, बोलिदिउँ, राम्रै व्यवहार गर्नु ठिक छ, सन्चै छ भने हाँस्दैमा के हुन्छ र? तपाईँ रुडली व्यवहार गर्नुभयो भने परमेश्वरले पनि तपाईँसँग त्यस्तै व्यवहार। किन भन्दा परमेश्वरले भन्नु त तिमीले जस्तो गर्छौ त्यस्तै हुन्छ, जुन नापले तिमी नाप्छौ सोही नापले तिमीलाई पनि नापिन्छ। जस्तो तिमीलाई गरोस् भन्ने चाहन्छौ अरूले त्यस्तै तिमीले गर्नुपर्छ भनेर प्रभुले हामीलाई सिकाउनुहुन्छ। अब हामीले सबैसँग राम्रो व्यवहार गर्ने, तर एउटासँग दुर्व्यवहार गऱ्यो भने बास सकियो। त्यही एउटा थियो वास्तवमा प्रभु येशूद्वारा आएको व्यक्ति, हामीले त्यसैलाई माया गर्नुपर्ने। तपाईँले प्रेम गर्ने व्यक्तिलाई प्रेम गर्नु भने त के अर्थ भयो र? तर शत्रुहरूलाई प्रेम गर्नुभयो भने बल्ल तपाईँ चाहिँ परमेश्वरको अगाडि सही ठहरिनुहुन्छ क्या। आमेन। त्यो कारणले पहिलो कुरा हामीले चाहिँ म यसलाई माफ गर्दिनँ भन्ने शब्द हामीले आफ्नो मुखबाट लाइफमा कहिले पनि निकाल्नु हुँदैन। माफ गर्ने पनि बोल्ने पनि फेरि माफ गरिदियो भने अनि त ठिक छ, पहिला जस्तै तपाईँ घुलमिल्नु परेन, तपाईँलाई त्यो मन आउँदैन, ठिक छ नघुलमिलिनुहोस्। पहिला जस्तै तपाईँ भएर हुन चाहनुहुन्न, ठिक छ नगर्नुहोस्। तर उसँग राम्रो व्यवहार गर्न चाहिँ हामीले पर्छ, ताकि उसको मनमा के होस् भन्दा मेरो गल्तीको कारणले यसले चाहिँ पुरानो मसँग मिले जसरी मिलेको छैन, तर जस नर्मल्ली बोलेको छ, हाँसेरै बोलेको छ, ठिक छ भन्ने उसको मनमा होस् कि ए यो मसँग यो भयो त्यो भयो त माफ गरिदिन्छु भने, तर बोल्दा नबोल्दा त्यस्तो त के माफी भयो त नि भनेर चाहिँ। जस्तै उदाहरणलाई एकजना व्यक्ति हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ आफ्नो दिदीलाई एकदमै आदर गर्ने, एकदम आदर गर्ने, जति दिदीले भने पनि कहिल्यै शब्द नफर्काउने त्यस्तो व्यक्ति। एक दिन के भयो भन्नुहुन्छ भने अब साह्रै भएछ त्यो व्यक्तिलाई, दिदीले साह्रै गरिदिइसके पछाडि अनि त्यो व्यक्तिले चाहिँ अब दिदीलाई फोन गरेर थर्काइदिएछ, त तिमी यस्तो हाँ यस्तो यस्तो भन्ने भनेर चाहिँ त्यो दिदीलाई मार थर्काछ। यहाँसम्म कि अब भन्न नहुने कुराहरू पनि भनेर दिदीलाई कराइदिएछ क्या। कराइसके पछाडि त मान्छेलाई एकछिनपछि अब मनमा एकदमै हृदयदेखि पश्चाताप भयो, अनि हेत्तेरी मैले के गरेछु भनेर उसको मनमा चाहिँ नराम्रो भयो। तर त्यो दिदीले अब म यसलाई माफ गर्दिनँ। अनि काहीँ काहीँ त्यो भाइ चाहिँ नि फोन गरेर दिदी सन्चै छ भनेर सोध्दैन, त्यो अँ सन्चै छु, अँ ठिक छ मात्रै भने खासै कुरै नगरिदिने के। गर्दा गर्दा के भयो भन्नुहुन्छ भने उसले आफ्नो हृदयदेखि अनि एक दिन मसँग भेटघाट भयो भने मैले भने के छ आजभोलि भनेको, अँ बोलीचाली त हुन्छ अलिअलि यसो उसले मेसेज पठाउनु गर्छु, न कहिले त म सुन्ने रिप्लाई गर्दिनँ, अब माफ चाहिँ गरिदिएँ। अनि मैले भने माफ के अर्थ भयो त फेरि, अनि बोल्दै नबोल्ने भए मनमा कब होइन, मलाई चाहिँ उनीहरूसँग आइनन् चाहिएन चाहिएन चाहिए होइन, मसँग उनीहरू बोल्न परेको पनि छैन, म तिनीहरूको दैलान जान्न, तिनीहरू मेरो दैलान नआउन्, मलाई त्यो कुराको मतलब छैन, काम परे ठिकै छ एउटा दुइटा कुरा बोल्छु, नत्र भने मलाई ऊ नै छैन भनेर ठुसिएर बसिदिनु है। अब त्यस मैले भन्न खोजेको त्यसले गर्दा के हुन्छ भन्दा हाम्रो जीवनमा बन्धन। अनि हामी भन्छौँ यो किन भएन, त्यो किन भएन, फलाना किन, ढिस्काना किन, किन प्रभु किन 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 भन्दा हामीले अरूको पाप क्षमा गरेनौँ। ठिक छ क्षमा गऱ्यौँ, परमेश्वरले क्षमा गर्नु हो, बोल्दिनँ भने चाहिँ परमेश्वरले म तँलाई जवाब दिन्न भनिदिनु भयो क्या। अब बुझ्नुभयो नि? त्यो कारणले हामी चाहिँ यो कुरामा चाहिँ एकदम होसियार हुनुपर्छ। म तँलाई माफ गर्दिनँ भन्ने शब्द हाम्रो मुखबाट अब निस्किनु हुँदैन रहेछ, बुझ्नुभयो नि? त्यो कारणले हामीले यो कुरा चाहिँ पहिलो कुरा पालन गर्नु। अब दोस्रो कुरा के छ त हामीले आफ्नो मुखबाट भन्न नहुने कुरा भन्दा कति मान्छेले भन्छ नि त म त लास्टै नराम्रो छु यार, राम्रो हुँदा हुँदा पनि कोही कोही त नाटक गर्छ क्या है, मान्छे हेर्दाखेरि क्युट हुन्छ तर म त लास्ट आडाको मान्छेले चाहिँ राम्रो भनिदियोस् भनेर क्या होइन, म त नराम्रो छु यार, छ्या मेरो अनुहार त भन्ने हुन्छ नि त आडाको मान्छे त। कहाँ हो नि तपाईँ यस्तो राम्रो हुनुहुन्छ हेर्दाखेरि के को नराम्रो हुने, होइन कहाँ होइन होला छैन होला हुन्छ नि त। त्यो उसले त अर्काको मुखबाट तारिफ खोज्नलाई भने हो, तर रियल कुरा भन्नुपर्दा जब उसले त मजाकमा नै भन्छ नि, परमेश्वरले के भन्नु भन्दा ठट्टा पनि नगर न। एपिसीको पुस्तकमा 5 अध्याय पढ्यो भने 4 वचनले के भन्छ भन्दा हामीलाई ठट्टा नगर भन्छ, हाँसी मजाक पनि नगर्ने, मूर्ख बातचित नगर्ने भन्छ क्या। त्यो एक किसिमको अब मजाकले भन्यो, तर उसले के गर्दैछ भन्दा परमेश्वरको सृष्टिलाई उसले तुच्छ ठान्दैछ क्या। वास्तवमा तपाईँ र म परमेश्वरको हातद्वारा बनाइएको, वास्तवमा सारा सृष्टि परमेश्वर मुखद्वारा बन्यो, तर तपाईँ र म परमेश्वरको हातद्वारा बनाइएको। म आफै दिएर सक्छु। जब पेटमा बच्चा बस्छ नि, उसको एकैचोटि चाहिँ भनौँ न शरीर एकैचोटि बनेर हात मुख अनुहार सनुहार एकैचोटि बनेर त्यो एक महिनामै रेडी हुँदैन बच्चा। स्टेप बाई स्टेप हार्टबिट आउँछ, बिस्तारै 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 अङ्गहरू बन्दै जान्छन्, बिस्तारै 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 आँखाहरू नाकहरू मुखहरू है बन्दै बन्दै जान्छ। भित्रका अब यो शरीर सबै भित्रका सबै हड्डी सड्डी सबै step by step by step by step के हुन्छ भन्दा बन्दै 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 जान्छ। त्यो बनाउने वास्तवमा को भन्दा परमेश्वर हो क्या। अब हेर्नुहोस् है, एउटा कुरो सिकाउँछु है म तपाईँलाई। तपाईँले कुनै पनि चिज लिनुमा र बनाउनुमा फरक छ। जस्तै तपाईँले माटोको एउटा पुतला बनाउनु भयो भने, माटोको एउटा तपाईँले मूर्ति बनाउनु पऱ्यो भने तपाईँ स्टेप बाई स्टेप त्यसलाई आँखा बनाउने, मूर्ति बनाउने, कता कता के के गर्नुपर्ने हो, स्टेप बाई स्टेप तपाईँले बनाउनुहुन्छ। त्यो चाहिँ तपाईँको हातको सिप हो, हो कि होइन भन्नुहोस् न। सिङ्गो मूर्ति किनेर ल्याउनु भयो भने त्यो चाहिँ सिधै किनेर ल्याएको, त्यो त तपाईँले बनाउनै परेन, त्यो त डाइरेक्ट तपाईँले उत्पन्न गराए जस्तो भयो क्या। परमेश्वरले उत्पन्न गराउने कुरा गर्नु भएन, परमेश्वरले आफ्नो हातले हामीलाई बनाउने कुरा गर्नुभयो क्या। त्यो क्रम आजसम्म पनि जारी छ। फेरि तपाईँले हेर्नु अहिले आमाको गर्भमा ल आमा प्रेग्नेन्ट भयो अरे, पेटमा बच्चा छ अरे भन्ने बित्तिकै तपाईँले भिडियो एक्सरे गरेर हेर्दाखेरि बच्चाको आँख मुख दाँत हड्डी सड्डी सबै आएको देखिन्छ र? देखिन्छ र? देखिन्न। Step by step by step by step बन्छ क्या। एक एक कुरा, एक एक कुरा, एक एक कुरा। त्यो के हो भन्दा जस्तै तपाईँले मूर्ति बनाउने बित्तिकै एक एक कुरा पहिला अब कसरी बनाउने, पहिला टाउकोतिर सेप मिलाउने कि ज्यानतिर सेप मिलाएर बिस्तारै टाउकोमा बनाउने हो कि, त्यो step by step by step by तपाईँले गर्नुहुन्छ, हो कि होइन भन्नुहोस् न। त्यस्तै जस्तो सुरुमा स्टेप बाई स्टेप गर्न के गर्नु पऱ्यो, पहिला माटो लिनु पऱ्यो, मजाले यति धेरै माटो होइन, यति धेरै माटो एकै ठाउँ राख्नुहुन्छ। अब त्यसलाई कसरी गर्ने, step by step by step by तपाईँले गर्नुहुन्छ। त्यो भनेको के हो भन्दा तपाईँले आफ्नो हातले स्टेप बाई स्टेप बनाउनु भएको क्या। आमेन। त्यो कारणले परमेश्वरले यो क्रम चाहिँ आज पनि जारी राख्नुहुन्छ, step by step by step, एक एक कुरा हाम्रो ओठदेखि लिएर हाम्रो नाकदेखि लिएर, नाक कता यो नाक यहाँ कानमा थोडी हुन्छ, हुन्छ र? हुँदैन नि त, जहाँ हुनुपर्ने त्यहीँ हुन्छ। किन भन्दा हाम्रो सृष्टिकर्ता पर्फेक्ट हुनुहुन्छ क्या वास्तवमा। आमेन। हो, त्यो कारणले मैले भनौँ, म आफै छक परेँ। मलाई पहिले यो कुराहरू खासै त्यति चासो हुँदैन, तर यी दिनमा मलाई अझै बढी चासो, किन भन्दा तपाईँलाई थाहा छँदैछ होइन त्यो कुराहरू नहुनु। तर त्यस मैले भन्न खोजेको कुरा स्टेप बाई स्टेप हामीले हेरिरहेको हुन्छ नि त भिडियो एक्सरेमा के छ के छ के छ, स्टेप बाई स्टेप, ल अँ हो ल आज हात बन्यो, ए हो अँ ल अब यो बन्यो, अँ अब यो बन्यो, अँ अब यो अङ्ग बन्न बाँकी छ, ए अँ अब यो बन्न बाँकी छ भनेर step by step by step के म त त्यो कुरा देख्दै सकेँ भनौँ न। त्यो जुन परमेश्वरले हातले बनाउने काम छ त्यो पेटमा आज पनि जारी छ क्या। आमेन। त्यो कारण हामी परमेश्वरको एउटा असल सृष्टि हौँ। म कहाँ नराम्रो छु भन्ने शब्द त निकाल्ने नै होइन। परमेश्वरले हामीलाई असल हुनलाई बोलाउनु भएको, हामी असल छौँ भनेर परमेश्वरको अगाडि हामी जब एकदमै नराम्रो तपाईँ देखिनुहुन्छ नि, तपाईँले चाहिँ मेरो अनुहार राम्रो छ, म धेरै राम्री छु, म क्युट छु भनेर जब हामीले भन्न थाल्छौँ नि, साँच्चै नै मान्छेहरूले हामीलाई मन पराउन थाल्छन् क्या। अब कुनै दिन म लास्टै नराम्रो थिएँ, साँच्चै भन्ने होइन, मेरो अनुहार त यो सुकेको यो गालो त यो कुम्रो थियो, मान्छे नि कालो न कालो, एकदमै कालो है। तर त्यतिखेर चाहिँ म नराम्रो, म चाहिँ छि यस्तो नराम्रो रहेछु भनेर, अब हुन त त्यतिखेर हामी प्रभुमा आएको थिएनौँ, अब प्रभुको बोलावट चाहिँ थियो है। म सानोमा चर्च चाहिँ जान्थेँ, लगभग 5-6 कक्षा पढ्ने बेला चर्च चाहिँ जान्थेँ, तर केही नबुझिने उहाँ इन्डियामा तमिल भाषामा, चेन्नईको भाषामा के के भनेको भनेको त बुझ्दै नबुझ्ने वचन भन्ने कुरा त त्यहाँ त बिस्कुटको लोभले मात्रै जान्थेँ म त है, बिस्कुट खानु पाइन्छ भनेर। अनि त्यहाँ गयो भने चामल नै दिँदो रहेछन् बच्चाहरूलाई, यसो 5 किलो चामल अब सबैलाई बाँड्ने, त्यो क्रिसमसको दिन क्या हुन्छ नि त, चामल बाँड्ने, कप बाँड्ने, त्यो बच्चाहरूलाई गिफ्ट दिने हुन्छ नि त, हो त्यो मात्रै पाइन्छ भनेर चाहिँ जाने हो। अनि यसो सन्डे क्लास जाने हो भने चियासँग बिस्कुट दिन्थ्यो कि, अब धेरै त होइन, सानो सानो 3टा पिस दिन्थेँ, त्यही पनि खानु पाइन्छ भनेर गएर 1 घन्टा 2 घन्टासम्म मन नलागी के बोलेका बोलेका भनेर सुन्यो, अनि जाने बेला खायो त्यस्तो क्या। अनि भनौँ खोजेको प्रभुको बोलावट थियो पहिले, तर मैले त्यो बेला बुझिनँ, सानै के बुझिन्थ्यो र होइन। तर त्यो बेला म नराम्रो पनि यति नराम्रो, त्यो यति नराम्रो, तर त्यो बेला म त कति नराम्रो भन्ने शब्द मुखबाट पनि कहिले निस्किएन आफूलाई। अनि जब आफू हल्का बुझ्ने भइयो, म कालो भए पनि म आफूलाई चाहिँ म धेरै राम्रो छु सोच्थेँ क्या, धेरै राम्रो। अब अहिले त्यो कुरा त नभनौँ, तर जस नर्मल्ली जब म एसएलसी दिने बेला, त्यो बेला म एसएलसी दिने टाइममा अब मलाई धेरैले भन्थे, अब म आफैले भनेको कुरा होइन है, तर त्यो बेला म एसएलसी दिने टाइममा स्कुलभरिको सबभन्दा ह्यान्डसम म थिएँ अरे क्या। भन्न खोजेको परमेश्वरको सृष्टि हो नि त म, आमेन। मलाई राम्रो देख्नै पऱ्यो। अब धेरै कुराहरू छन् होइन, अब हामी त प्रभुमा आयौँ अहिले, अब हामी त्यतिखेर त अब जवान अवस्थामा त त्यही त हो होइन, अब कसलाई के थाहा हुन्छ र यो जवानहरूको अवस्थामा त लपन चपनको पछि जाने त्यस्तै त्यस्तै हुन्छ नि त। त्यो टाइममा चाहिँ म साँच्चै नै परमेश्वरले मलाई सृष्टि गरेको भएको कारणले साँच्चै नै म चाहिँ राम्रो नै थिएँ क्या, आमेन।
आमेन।
अब अहिले यहाँ पनि अब त्यो भन्न खोजेको होइन, तर जस अहिले पनि यहाँ के हुन्छ भन्दा नर्मल्ली पनि कुनै पनि चर्चमा हामी गयौँ, अब हामी तल केशव बाबा चर्चमा जाँदाखेरि पनि धेरै पास्टरहरू आउनुहुन्छ नि त, हो कि होइन? धेरै पास्टरहरू जाँदा सबैलाई पालो पालो बोलाउनु त गिफ्ट दिनुहुन्छ नि त। गिफ्ट दिँदा जाँदा नि मेरो पालो, ल आगो आउनु पऱ्यो, आगो, ल फायर, न्यु रोडको फायर आगो खै, ठ्याक्क नि म अगाडि जाने बेला अनि सब विश्वासीले हेरेर ओहो ताली बजाउँछ नि त। त्यहाँ गर्दै गर्दा चाहिँ त्यहाँ धेरैजना विश्वासीले अब त्यहाँ नयाँ नयाँ विश्वासीहरू आउँछ नि त, उनीहरूले चाहिँ हाम्रो चर्चको विश्वासीसँग के कुरा गरेर रहेछन् भन्दा, ओहो तपाईँहरूको चर्चको पास्टर त खतरा जवान हुँदो रहेछ पहिलो कुरा, दोस्रो कुरा मान्छे नि कति राम्रो यार भनेर भनेको अरे क्या।
आमेन।
परमेश्वरको हातको सृष्टि नराम्रो हुन सक्छ र? सक्दैन। आमेन। मैले भन्न खोजेको कुरा तपाईँ आफैले आफैलाई राम्रो देख्नुहोस् क्या।
आमेन।
तपाईँले आफैले आफैलाई राम्रो देख्नुभयो भने तपाईँ साँच्चै त तपाईँको अनुहार नराम्रो भए पनि तपाईँलाई मान्छेले राम्रो देख्न थाल्छन् क्या।
आमेन।
आमेन। हो, त्यो कारणले म चाहिँ नराम्रो छु भन्ने शब्द हामीले आफ्नो मुखबाट कहिले पनि निकाल्नु हुँदैन अरे है।
आमेन।
ल अब अर्को कुरा फेरि म सिकाउँछु तपाईँलाई, तेस्रो कुरा। तेस्रो कुरा हामीले के आफ्नो मुखबाट निकाल्नु हुँदैन त भन्दा, हामी कतिपटक बोल्दै गर्दा है, एउटा कुरा सुन्नुहोस् है, हामी कतिपटक बोल्दै गर्दा हाम्रो मुखबाट चाहिँ यो भनौँ न अब शपथ भन्ने शब्द निस्किन्छ क्या। भनौँ न अब कतिपटक बोल्दै गर्दा अब पहिला पहिला संसारमा आउँदा त मैले त कति हेरेँ क्या, आम्मा कसम केही गरेको होइन यार, कस्तो नपत्ताको हुन्छ नि त, विद्या नष्ट, ल हामीले गरेको केही होइन, त्यो खालको कुरा भन्छ नि त एक किसिमको हो। त्यो शपथ चाहिँ हामीले बाइबलले चाहिँ हामीलाई गर्नलाई अलाउ गर्दैन। एकचोटि हामी मत्तीको पुस्तकमै जाउँ, फेरि 5 अध्यायमा जाउँ, 34 पद एकजनाले पढ्नुहोस् त, हेर्नुहोस् है त्यहाँ के छ, पढ्नुहोस् त एकजनाले, मत्ती 5 अध्यायको 34 पद। मैले सकेँ धेरै गइनँ है, पढ्नुहोस् त एकजनाले, पढ्नुहोस् त चर्को स्वरमा, मत्ती 5 अध्यायको 34 पद भेट्नु भएन?
तर म तिमीहरूलाई भन्दछु, शपथ खाँदै नखाओ, स्वर्गको नाउँमा शपथ नखाओ,
शपथ खाँदै नखाओ, स्वर्गको नाममा शपथ नखाओ, त्यो परमेश्वरको सिंहासन हो अरे कि।
किनकि त्यो परमेश्वरको सिंहासन हो।
अनि न पृथ्वीको,
न पृथ्वीको, किनकि त्यो उहाँको पाउदान हो।
किनकि त्यो उहाँको पाउदान हो अरे। ल हेर्नुहोस्, अनि चाहिँ हामीले त कतिपल्ट के गर्छौँ भन्दा, हामीले अब म त कति खाँदै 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 कसम, त्यस्तो कसम त मतलबै हुन्थेन हामीलाई त, हो कि होइन? के अब सानो सानो सिकेको केही कुरा हुने बित्तिकै झुट बोले खाने पनि सिधै घाँटीमा हात राख्यो, टाउकोमा हेरेर हात राख्यो, कसम मैले गरेको होइन यार है। हाम्रो घरमा कस्तो नियम थियो भन्नुहुन्छ भने एकदम कडा, भैँसीको मासु बुङ्गुरको मासु खानै हुँदैन, नर्मल यहाँ कुखुरासम्म पनि खान पाइन्थेन। यदि खाने हो भने बाहिर आँगना आगो बालेर दाउरा आगो बालेर खानुपर्ने, खाएर पनि सुक्खा छैन फेरि, खाए त सकिएको त है, खाए पछाडि पनि नुहाउनु पर्नेहरूले हेर्नुहोस्, नुहाइधुवाइ गरेर सुनपानी खाएर सुनपानी छरेसक्यो फेरि गङ्गाजल खाऊ अरे, फेरि त्यो खाएर बल्ल भित्र छिर्ने। भन्न खोजेको नियम चाहिँ कडा थियो हाम्रो घरमा। राति लाएर सुतेको कपडाले बिहान उठेर पकाउन नमिल्ने, किचन सिचन छुन नमिल्ने, त्यस्तो कडा हाम्रो थियो। अनि त्यस्तो बेला त अब हामी त कडामा भएपछि त अलिकति डर त हुनुपर्ने नि त मनमा, तर कहिले पनि त जति जे कुरा आउने हुन्थ्यो कसम मैले गरेकै होइन मम्मी, ल यहाँ यो यहाँ माथि हात राखेर भन्नु, हात राखेर भन्छ, मम्मी माथि हात राखेर नि ल कसम मैले के गरेको होइन भनेर हामीले त्यसरी झुटो शपथहरू खान्थ्यौँ क्या। त्यसले के गर्छ भन्दा अब हामी प्रभुमा आइसक्यौँ, अब हामीले कसम भन्ने शपथ भन्ने शब्द हामीले युज गर्न हुँदैन। यदि हामीले यो शब्द युज गऱ्यौँ भने के हुन्छ भन्दा यसले पनि काहीँ न काहीँ हाम्रो जीवनमा बन्धन ल्याउँछ। किनभने अहिले भर्खरै भनेमा स्वर्गको शपथ नखाने अरे, किन भन्दा त्यो परमेश्वरको सिंहासन हो अरे है। अनि अझै पढ्नुहोस् त के अरे त्यहाँ 34 फेरि पढिदिनुहोस् त, सुन्नुहोस् है ध्यान दिएर, पढ्नुहोस् त।
तर म तिमीहरूलाई भन्दछु, शपथ खाँदै नखाओ, स्वर्गको नाउँमा शपथ नखाओ, किनकि त्यो परमेश्वरको सिंहासन हो, न त पृथ्वीको,
नखाऊ अरे, अनि न त पृथ्वीको नखाने अरे। किन रहेछ नखाने?
किनकि त्यो उहाँको पाउदान हो।
किनभने त्यो परमेश्वरको पाउदान हो अरे क्या। ल हेर्नुहोस्, आमेन।
आमेन।
पहिला पहिला शपथ खाने चलन थियो, तर अब हामी प्रभुमा आयौँ। अब हो हो भने हो भने, होइन भने होइन भने, अब उनीहरूले पताउन् नपताउन् हाम्रो त्यो कुरा मतलब भएन क्या। हो त हो, होइन भने होइन, बास सकिगयो। अब पताए ठिकै छ, नपताए हामीलाई के उ भएर। त्यो कारणले हामीले तेस्रो कुरा के पनि रहेछ भन्दा हाम्रो लाइफबाट हामीले कसम खाने कुरा चाहिँ गर्न पनि हुँदैन। हुन्छ नि त कतिपटक हामीले भनिन्छ बाइबल छोरा भन्नु भन्ने नि चलन पनि हुन्छ विश्वासीको फेरि है। हो भने हो, होइन होइन त बाइबल छोसी त परमेश्वरको पाउदानलाई छो जस्तो, परमेश्वरलाई छो जस्तो। किन भन्दा बाइबल छुनु भनेको बाइबलभित्र के छ? परमेश्वरको वचन छ। वचनको वास्तवमा परमेश्वर नै हो। त्यही वचन देहधारी भएर परमेश्वर आउनुभयो, हो कि होइन? त्यो कारणले हामीले चाहिँ बाइबल छुने काम, यो गर्ने काम, त्यो गर्ने काम है, अब आमाको टाउकोमा हात राख्ने, आफ्नै टाउकोमा हात राख्ने, त्यो रिस्क चाहिँ हामीले लिँदा हुँदैन। हो तपाईँले सही कुरो भन्नुभयो, बाइबल राखेर हात राखेर आफ्नो टाउकोमा हात राखेर तपाईँले सही कुरा नै बताउनुहुन्छ, असल नै भन्नुहुन्छ, मैले गरेको के होइन भनेर। तर पनि त्यो कुरा पनि के हो भन्दा तपाईँको लागि बन्धनै हो वास्तवमा। किन भन्दा प्रभुले नगर भनेको कुरा हो। अनि एउटा कुरा म तपाईँलाई सिकाउँछु, प्रभुले नगर भनेको कुरा यदि हामीले गऱ्यो भने त्यो वास्तवमा के हो? पापै हो क्या किसिमको। नगर भनेर आज्ञा तोड्नु भनेको वास्तवमा पापै हो। त्यो कारणले हामीले यो कुरामा पनि केयर गर्नुपर्छ। अनि लास्ट कुरा म सिकाउँछु, बदला लिने कुरा पनि हामीले यसले मलाई यस्तो गर्यो, तँलाई पर्ख्यो सब, तँलाई जानेको छु भनेर हामीले बदला लिने काम पनि गर्नु हुँदैन। हुन्छ नि त कतिपल्ट हामीले बदला लिन खोज्छौँ नि त, तैँले हामीलाई यस्तो गर्ने पक, तँलाई जाने पक। यो वास्तवमा बदलाको धारणा। परमेश्वरले रोमी 12:19 के भन्नुहुन्छ एकजनाले पढ्नुहोस् त, हेर्नुहोस् है, रोमीको 12 अध्यायको 19 पद। ध्यान दिनुहोस् है, हेर्नुहोस् है त्यहाँ के छ सर, पढ्नुहोस् त।
प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ,
आफैले कहिले बदला नलियो तर
तर परमेश्वरको क्रोधमा छोडिदिनु,
परमेश्वरको क्रोधमा छोडिदिने अरे।
किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु।
ल हेर्नुहोस्, बदला लिने काम मेरै हो, म नै बदला लिनेछु भन्नुहुन्छ परमेश्वरले।
आमेन।
तपाईँलाई कसैले नराम्रो गर्दैछ भने तपाईँ प्रभुले त्यो शत्रुलाई नि के गर भन्ने हो भन्नुभयो? प्रेम गर भन्नुभयो। त्यो शत्रुले तपाईँलाई सताउने, नराम्रो काम गर्ने, केही न केही गर्ने गर्छ भने पनि तपाईँले त्यो प्रति चाहिँ नराम्रो धारणा, नराम्रो भावना राख्नु भएन। तैँले मलाई यस्तो गर्ने पक तँलाई जानेको छु भनेर बदला लिने धारणा जुन हुन्छ नि, त्यो चाहिँ हामीले गर्न भएन। यदि हामीले बदला लियौँ भने परमेश्वरले गर्ने कुरा हामीले गरिदियौँ, परमेश्वर त्यो कुरा बाहिर निस्किनुहुन्छ। अब अनि तपाईँले बदला लिन कारणले के हुन्छ भन्दा तपाईँले परमेश्वरको आज्ञा नमाने जस्तो हुन्छ क्या। त्यो कारणले हामी आफैले बदला लिने धारणा राख्ने, बदला लिने काम गर्ने, यो पनि एक किसिमको परमेश्वरको आज्ञा हामीले ब्रेक गरेको। अनि परमेश्वरको आज्ञा तोड्नु भनेको अघि नै मैले तपाईँलाई भनिहालेँ, हामी पापमा छौँ, काहीँ न काहीँ हामीमा काहीँ न काहीँ मिस्टेक छ। अब सानोतिनो गल्ती हुन्छ, नो प्रब्लम। अब हाम्रो पनि यहाँ छोराछोरीले कतिपटक गल्ती गरेर हुन्छन् है, अब कहिले के गर्छन् कहिले के गर्छन्, तर त्यो गल्ती गऱ्यो भन्दैमा हामीले एक दुई थप्पड त लाइन्छ, नलाउने होइन, ठुलै उयो गरेर त होइन। यो तपाईँले सानोतिनो आज्ञाहरू पनि हामीले विचार गऱ्यो भने हाम्रै जीवन हामीले बेटर र बेस्ट बनाउन सक्छ क्या वास्तवमा। आमेन। हाम्रो पिताले हामीलाई माया गर्नुहुन्छ, उहाँ हाम्रो स्वर्गीय पिता हो, मेरो बाउ। अब मैले भने नि, अब तपाईँले नर्मली गर्भमा बच्चालाई राखेर जन्माउँदा त तपाईँलाई आफ्नो छोरीको कति माया लाग्छ भने, हो कि नहुनुहोस् न, भनेपछि त तपाईँले त गर्भमा राख्ने काम मात्रै गर्नुको, एक एक स्टेप बाई स्टेप बनाउने परमेश्वर झन् तपाईँलाई कति माया गर्नुहुन्छ होला त। ल हेर्नुहोस्, तर मत्ती 7:11 भने तिमी दुष्ट मानिस भएर त आफ्नो छोराछोरीलाई असल कुरा दिँदा जाँदछौ भने स्वर्गीय पिताले झन् तिमीलाई कति बढी गरेर दिनु होला भन्छ। आमेन। अनि त्यो कति बढी गरेर पाउनलाई त हामी पनि त ज्ञानी हुनु पऱ्यो नि त।
अब मैले मेरो नानीलाई ल म तँलाई यस्तो किनिदिन्छु भनेको दिनमा उसले बिठाइ गऱ्यो भने त्यो दिनमा मैले त्यसलाई किनिदिन्न, किनभने यसले बिठाइ गर्यो, यसलाई म किनिदिन्न, बरु भोलिपल्ट किनिदिन्छु, तर त्यही दिनमा उसले बिठाइ गरे नराम्रो काम गरे अनि ला म तँलाई भनेको काम ल्याएर दिनु त झन् मातिन्छ, हो कि होइन भन्नुहोस् न। तर म उसले बिठाइ गऱ्यो भने मैले उसलाई एक दुई थप्पड लाउने, तँलाई जा मलाई आज किनिदिन्छु भन्थेँ नि, तँलाई किनिदिन्न भनेर किन्दैन भने के हुन्छ भन्दा ऊ सुध्रिन खोज्छ क्या। अनि अलिकति राम्रो भएर हल्का सुध्रेपछि 2-3 दिनपछि फेरि मैले त्यो कुरा के गर्छु त ल्याएर उसलाई दिइरहेको हुन्छु। त्यो हामी पनि त्यही हो मेरो प्रियहरू। हामीले कतिपटक परमेश्वरको आज्ञा सानसानो तोड्छौँ नि, परमेश्वरले होइन यसको दिमाग ठेगाना आउनुपर्छ भनेर अनि परमेश्वर काहीँ न काहीँ वचनद्वारा बोल्नुहुन्छ, हामी बदला लिएको धारणा हामीमा त्यो छ कि भनेर। अनि जब हामी त्यो कुरा सुधार्छौँ नि, अनि साँच्चै नै परमेश्वरले हामीलाई दिनुपर्ने कुराहरू दिनुहुन्छ क्या। आमेन। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा यी जति पनि मैले कुरा तपाईँलाई सिकाएँ आज, यो त नर्मल सिकाएको चारवटा कुरा, कति छन् अब त्यो धेरै लामो छ, धेरै लामो नजाउँ, हामी धेरै लामो सिक्दैनौँ। तर मुख्य कुरा हामीले सिक्नुपर्ने भनेको यिनै हो। पहिलो कुरा हामीले माफ गर्दिनँ, मैले त्यसको व्याख्या गरिसकेँ, माफ गर्दिनँ भन्ने कुरा हामीले गर्न भएन। दोस्रो कुरा के भन्थेँ अरे मैले बिर्सिनु भयो हजुर, म नराम्रो छु भन्ने शब्द हामीले कहिले पनि भन्नु भएन। त्यो भनेको परमेश्वरको सृष्टिलाई हामीले चाहिँ तुच्छ ठानेको वास्तवमा। तेस्रो कुरा के भने अरे मैले, शपथ हामीले खानै खानु हुँदैन, हो क्या। चौथो कुरा मैले के भने अहिले भर्खरै बदला लिन हुँदैन। यी चारवटा कुरा, यदि चारवटा कुरा हामीले आफ्नो लाइफमा सही तरिकाले पालना गऱ्यो भने साँच्चै नै हाम्रो जीवन परमेश्वरले नेक्स्ट लेभलमा पुऱ्याएरै छोड्नुहुन्छ यीशुको नाममा। आमेन। हुन्छ, परमेश्वरको वचन यहीँ राखौँ।
धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यही कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ, अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो भेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशंश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामीसँग जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त्यो जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर राख्न नबिर्सिनु होला। जय मसीह।